सो 2 हप्ता भयो युट्युबमा भिडियो नहालेको, अनि खासै आज पनि हाल्ने मन चाहिँ थिएन। यो जुन अहिले रिसेन्टली टिकटकहरूमा देखिरहेको यो भिडियोहरू कारणले गर्दा पनि मलाई चाहिँ भिडियो एकदमै हाल्नु मन लाग्यो, किनभने मान्छे चाहिँ एकदम धेरै मेनिपुलेट भइरहेको छ भनेदेखि अनि यस्तो बेलामा चाहिँ यति धेरै मेनिपुलेसन भइदो रहेछ कि म आफै नै कतिपय कुराहरूले चाहिँ एकदम डर त्रासमा बाँचिरहेको छु भनेदेखि अब बुझ्दै जाँदाखेरि अब जब सोसियल मिडिया हेर्न छोडिन्छ त्यसपछि चाहिँ खासै त्यस्तो धेरै डर लाग्दैन, तर जब सोसियल मिडिया हेरिन्छ अनि एकदमै डर त्रासको भाव चाहिँ हुने रहेछ मनमा। अब यो सुरुवात कसरी भयो आज हामी त्यही कुरा गर्नेछौँ र यसको पुरै ब्रिफिङ गर्नेछु म। अब यो मेन त सुरुवात काठमाडौँबाटै भएको भन्छु म चाहिँ होइन, हुन त अरू जिल्लाबाट नि भयो, अन्ततिर क्रिएटरले नै हाल्नुभयो होइन। यो सुरु भएको चाहिँ अब नेपो बेबिज भनेर सुरु भएको थियो भनेदेखि अब यो नेपो बेबिजले कहाँसम्म तान्ने त देशलाई, त्यही कुरा गर्नेछौँ आजको हामी भिडियोमा। सो तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल HKS46 मा। अब सुरु गरौँ यो आन्दोलनको सुरुवात कसरी भयो त। सो सुरुवाती फेजमा भनेको एकदमै देश राम्रै हिसाबमा चलिरहेको थियो, तर देश चले पनि जनता चले पनि सीमित मान्छे मात्र चल्नु सफल भइरहेको थियो भनेदेखि अब अलिकति कतिपय मान्छेलाई चाहिँ आफ्नो उयसहरू पुरा गर्नु एकदमै गाह्रो भइरहेको थियो भनेदेखि नर्मल एउटा बाइक चढेर हिँड्नु पनि कतिपय मान्छेलाई गाह्रो भइरहेको खण्डमा चाहिँ नेताहरूको छोरछोरी चाहिँ उता 5 स्टार होटलमा ल्याभिस लाइफ देखाइरहेर सोसियल मिडियामा पोस्ट गरिरहँदाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ उहाँहरूले कन्टेन्ट क्रिएसनबाट पैसा कमाउनुहुन्छ होला, उहाँहरूको अरू नै बिजनेस छ होला भनेर केही वर्षसम्म छोडिदिनु पनि भयो उहाँहरूलाई। तर जब बिस्तारै बुझ्दै गयो त्यसपछि हामीले बुझ्न थाल्यो कि यो त कन्टेन्ट क्रिएसनबाट यताउतिबाट भन्दा पनि यो त सबै हामीले तिरिरहेको ट्याक्सबाट गरिरहेको मोज मस्ती रहेछ भन्ने कुरा बुझ्न थालेपछि अनि बाहिरबाट आएको ट्रेन्ड जसरी बङ्गलादेशबाट आयो, जसरी श्रीलङ्काबाट आयो, जसरी यो इन्डोनेसियाबाट आयो, जसरी फिलिपिन्सबाट आयो, त्यही हिसाबले चाहिँ नेपाली मार्केटमा नि त्यो ट्रेन्ड गयो र ट्रेन्डलाई चाहिँ राम्रो रूपमा फलो भयो भनौँ। किनभने अहिलेको सिचुएसन, करेन्ट सिचुएसन हेर्दाखेरि यो ट्रेन्ड चाहिँ हामीले एकदम राम्ररी फलो गऱ्यौँ यो र यो ट्रेन्ड राम्रो पनि थियो बिग्रिरहेको देश बनाउनको लागि। र यो ट्रेन्ड कहिलेबाट सुरु भयो त? यो ट्रेन्ड सुरु भएको धेरै पनि भएको छैन, लगभग 2 महिना 2.5 महिना हाराहारी भयो, जहाँ चाहिँ हामीले नेताको छोरछोरीले बिताइरहेको ल्याभिस लाइफलाई चाहिँ सोसियल मिडियामा ट्रोलको रूपमा, अनेक मिमको रूपमा चाहिँ हामीले देखाउन थाल्यौँ। र यसरी देखाउँदा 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 भयो के भनेदेखि नेताहरूलाई पनि जति पनि हाम्रो अहिले केपी ओली, शेरबहादुर देउवा उहाँहरू जस्तो मान्छेहरूको छोराछोरीको चाहिँ ल्याभिस लाइफ देखाउँदाखेरि उहाँहरूलाई पनि अड फिल भएर बिचमा उहाँहरूले सोसियल मिडिया चाहिँ बन्द गर्ने कोसिस गर्नुभयो। र यो बन्द गर्नुमा दुई चारवटा कुराहरू पनि थियो। यसमा सोसियल मिडिया बिल पास गर्ने, सोसियल मिडिया बन्द गरेर अथवा नेपालमा ल्याएर सूचीकृत गरेर आफ्नो हिसाबले कुन चाहिँ पोस्ट डिलिट गर्ने, कुन चाहिँ पोस्ट राख्ने भनेर उहाँहरूले त्यो हिसाबले चाहिँ गर्नु खोज्नु भएको भएर चाहिँ धेरैवटा सोसियल मिडियाले चाहिँ नेपालमा आएर सूचीकृत नगर्ने कुरा पनि गर्नुभयो। किनभने यस्तो भ्रष्टाचार सरकार भएको देशमा चाहिँ हामी सूचीकृत गर्दैनौँ भनेर भन्ने कुरा गर्नुभयो, जुन कुराले गर्दाखेरि एकदम पूर्ण रूपमा नै ब्यान थियो। फेसबुक, इन्स्टाग्राम, ट्विटर, हरेक सोसियल साइट, 26वटा सोसियल साइट ब्यान थियो। र यो सोसियल साइट ब्यान हुनु नै यो आन्दोलनको मेन जड चाहिँ फेरि होइन। जसरी यो सोसियल मिडिया ब्यान भयो त्यो अनुसारले मान्छेमा झन् धेरै फ्रस्ट्रेसन लेभल हाई हुँदै गयो अनि धेरै शङ्काको भावनाहरू उत्पन्न हुन थाल्यो नेपाली जनतामा। यसरी उत्पन्न भएको भावनाहरू चाहिँ बिस्तारै बिस्तारै सोसियल मिडिया हुँदै रोडमै झर्नुपर्छ, हामी रोडमै गएर आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले जेनजी जेनेरेसनले चाहिँ रोडमै गएर आन्दोलन गर्नुभयो सुरुमा सेप्टेम्बर 8 मा। सेप्टेम्बर 8 चाहिँ नेपालीहरूको लागि एकदमै कालो दिन जस्तो नै लाग्छ मलाई, किनभने त्यो दिन अन the spot 19 जना ज्यान गएको थियो भनेदेखि अहिलेसम्म काउन्ट गर्दाखेरि 34 जना हाराहारीको ज्यान गइसकेको छ र अझै धेरै मान्छेको ज्यान जाने सम्भावना छ र योभन्दा पनि धेरै अझै क्रूरता बढ्नु नि सक्छ अथवा छिटै घट्नु नि सक्छ, यो कन्फर्मेसन छैन। सबैको आफ्नो कन्सपिरेसी थ्योरी लगाउने मात्र हो, यसमा स्योरिटी चाहिँ कोही पनि हुनुहुन्न यो कुरामा। र सेप्टेम्बर 8 मा जुन घटना भयो, जसरी हाम्रो भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, त्यो ज्यान गुमाएको रिटर्न चाहिँ हामीले लिन्छौँ जस्तो लाग्छ भोलिको दिनमा गएर। र सेप्टेम्बर 9 मा चाहिँ एकदमै उग्र हुनु गयो आन्दोलन। र त्यो दिन पनि जेनजीहरूले चाहिँ गएर कसैको घर जलाउँ, सिंहदरबारै जलाउँ भन्ने उहाँहरूको सोच थिएन, धारणा थिएन। यसमा के भयो, पार्टीगत हिसाबले मान्छेहरू आइदिएर नभन्ने, म पार्टीको मान्छे नभनिकन आफूलाई जेनजीको रूपमा प्रस्तुत गरेर अनि बिस्तारो बिस्तारो नेपाली समाजमा कस्तो भ्रम फैलायो भनेदेखि सबै जेनजीले बिगारेको, जेनजीले भत्काएको भनेर भ्रम फैलाइरहेको छौँ भनेदेखि, तर त्योभन्दा पनि पार्टीगत हिसाबमा कसैले मेनिपुलेट गरेर कोही मान्छेलाई पार्टीले लगाइरहेर सिंहदरबारको जुन मेन मेन पोइन्टमा जहाँ जहाँ चाहिँ कागजपत्रहरू राखिएको थियो त्यहाँ त्यहाँ गएर आगो लाउने कुराहरू भयो र आगो पनि लगायो धेरै मान्छेहरूले। र सँगसँगै अर्को कुरा कुरा गर्नुपर्दा जति पनि मन्त्रीहरूको घर जलाइएको छ, यो कुरामा मलाई खासै दुःख लाग्दैन। मलाई दुःख लाग्ने कुरा भनेको व्यवसायहरू जलाइयो, राम्रै व्यवसाय गरिरहेको ठाउँमा, किन व्यवसायीले पनि करप्सन गरेको हुन्छ नगरेको हुन्छ भन्दिनँ म, तर किनभने भाटभटेनी जस्तो ठाउँ हामीलाई भोलिको दिन आवश्यक ठाउँ हो, किनभने भोलिको लागि सामान पर्चेस गर्नलाई यताउति गर्नलाई भाटभटेनी जस्तो ठाउँ चाहिन्थ्यो। र सँगसँगै सिंहदरबार भनेको हाम्रो एउटा हिस्ट्री लिएर बसेको ठाउँ थियो, त्यो पनि जलाइयो। यसमा चाहिँ जेनजीको कुनै पनि हात छ जस्तो लाग्दैन, होला एक दुईजना कसैको होला, तर त्यसमा चाहिँ मेन भनेको पार्टीगत हिसाबले गएर चाहिँ जलाइएको हो। र सँगसँगै जेलको कैदीलाई छुटाइयो। नेपाल पुलिसलाई एउटा नराम्रो क्रूरता गरेको भनेको चाहिँ वर्दी फुकालेर वर्दीलाई चाहिँ बाटोमा फालेर वर्दीको अपमान गरेर चाहिँ रोडमा नेपाल पुलिसलाई उठबस गर्नु लगाइयो, नाङ्गै कुदाइयो। यो कुरा चाहिँ अलिकति म आफैलाई नै अपाच्य र चित्त नबुझ्दा खालको कुरा लाग्छ, किनभने रिसेन्टली अब पहिला जस्तो जे गरे नि पुलिसले पनि घुस त नखाएको होइन, मजाले खानुहुन्थ्यो होइन, तर घुस खाए पनि अब त्यो लेभलको क्रूरता हामीले देखाउनु हुँदैन थियो जुन लेभलको हामीलाई सेप्टेम्बर 8 मा प्रहरीहरूले देखाइसकेको थियो। र त्यसमा लिमिटेड प्रहरीहरूले नराम्रो काम गरेको थियो भनेदेखि धेरैजना प्रहरीहरू चाहिँ राम्रो काम गर्ने पनि हुनुहुन्थ्यो। त्यो कुरा नबुझिकन हामीले धेरैजना प्रहरीको ज्यान पनि लियौँ, सँगसँगै उहाँहरूलाई चाहिँ आफ्नो जागिरबाट निकाल्नुलाई बाध्य पनि बनायौँ र चौकी हरेक प्रहरी चौकी चलायौँ, जसको असर चाहिँ त्यही दिन सेप्टेम्बर 9बाट हामीले देख्न सुरु गरिसकेको थियौँ। रातभरि कैदीहरू डुल्ने अनि रातभरि हात हतियार बोकेर बन्दुक पड्काउँदै मान्छेहरू हिँडेको देख्दाखेरि चाहिँ मनमा अलिकति त्रास मलाई एकदमै धेरै बढिरहेको थियो। अब सेप्टेम्बर 9 को रात चाहिँ एकदमै गाह्रो तरिकाले बिताइयो। नर्मल्ली हामी छोरा मान्छेलाई भन्दा पनि छोरी मान्छेको लागि चाहिँ एकदमै गाह्रो भइरहेको थियो सेप्टेम्बर 9 बिताउनलाई। जस्तो कि बानेश्वरको होस्टेलहरूमा केटी मान्छेहरू मात्र बस्ने, गर्ल्स होस्टेलहरूमा केटी मान्छेहरू मात्र बस्नुहुन्थ्यो, जहाँ चाहिँ एकदमै गाह्रो अवस्था भएको थियो। तल आएर राम्रै मान्छेले ढोका ढङढङ गर्दा पनि रेपिस्ट आयो कि रेप गरिदिने हो कि बलात्कार गरिदिने हो कि भन्ने त्यो डरमा बाँच्नु भइरहेको थियो। सम्पत्ति धन सम्पत्ति भने भोलिको दिन कमाउन सकिन्छ, तर ज्यान चाहिँ भोलिको दिनमा कमाउन सकिँदैन भन्ने धेरै मान्छेलाई भ्रम परिसकेको थियो। अब सेप्टेम्बर 9 पछि के भयो त कुरा गरौँ। र सेप्टेम्बर 9 को बेलुकाबाट चाहिँ सुरु भयो। अब प्रधानमन्त्री कसलाई बनाउने, हाम्रो बालेनजीलाई बनाउने कि हर्क साम्पाङजीलाई बनाउने कि अथवा चिफ जस्टिस सुशीला कार्कीजीलाई बनाउने, यो कुरामा चाहिँ एकदमै धेरै डिबेट भयो। र यही कुरामा चाहिँ हाम्रो जेनजीमै चाहिँ एकदमै धेरै फाटो भएको त्यो दिन भिडियोहरू देखियो। अनि जङ्गी अड्डाको बाहिरै जेनजी जेनजी झगडा गरिरहेको भिडियोहरू पनि देखियो। यो कुराले चाहिँ मलाई अलिकति के प्रभाव पार्यो भनेदेखि हामी नेपाली जनतामा सबै थोक राम्रै चिज छ, हामी एकदमै लोयल छौँ, त्यस्तो धेरै हामीलाई लोभ लालच पनि छ जस्तो लाग्दैन। लिमिटेड मान्छेमा लोभ लालच होला आफ्नो ठाउँमा छ त, तर धेरै नेपालीहरूमा चाहिँ लोभ लालच छैन, त्योभन्दा धेरै चाहिँ दया माया र धर्मको कुरा धेरै आउने रहेछ भन्ने कुरा मैले त्यहाँबाट देखेँ। अहिले हामी धर्मको कुरा पनि धेरै निकाल्दैछौँ। सँगसँगै हर्क साम्पाङ चाहिँ क्रिस्चियन भएको भएर चाहिँ नदिएको प्रधानमन्त्री बन्नुलाई भन्ने कुराहरू छ। र यो कुराहरू चाहिँ हामीले एकदम मेनिपुलेटिभ हिसाबले बुझिरहेको छौँ, आफ्नो सन्दर्भ आफ्नो विचारको हिसाबले सोसियल मिडियामा भिडियो हालिरहेको छौँ। र सबै सोसियल मिडियाको भिडियोलाई हामीले ट्रस्ट गर्नु जरुरी छैन। पर्सनल आइडीबाट हालेको भिडियोहरूलाई 100% ट्रस्ट नगर्नु होला। र अहिले मैले बनाइरहेको भिडियो पनि मेरो आफ्नो ओपिनियन हो। यो ओपिनियनले तपाईँहरू कसैलाई गाह्रो साह्रो पर्छ, नराम्रो लाग्छ भने मैले गएर भोलि प्रधानमन्त्री चुज गर्ने होइन। सो त्यही भएर तपाईँहरू डराउनु पर्ने अवस्था केही पनि छैन। मेरो आफ्नो ओपिनियन राख्नु मेरो स्वतन्त्र अधिकार हो, तपाईँको आफ्नो अधिकार राख्नु तपाईँको स्वतन्त्र अधिकार हो भनेदेखि तपाईँलाई कतिले विश्वास गर्ने नगर्ने तपाईँको ठाउँमा छ र मलाई कतिले विश्वास गर्ने नगर्ने मेरो ठाउँमा भयो, त्यो कुरा आफ्नो ठाउँमा रहिरह्यो। तर हामी कस्तो भयो भनेदेखि एकदमै अब जहाँ नराम्रो भएको छ त्यो चिजलाई मात्र भिडियो खिचेर हाल्ने गरौँ। र यही भइरहेको सेप्टेम्बर 9 पछि सेप्टेम्बर 10 मा सबैजना युवाहरूले सरसफाइ कार्यक्रममा लाग्नुभयो। जति पनि रोडमा डढेर बसेको पुरानो टायरहरू थियो त्यसको भिडियोहरू चाहिँ अहिले पुस भइरहेको छैन। किन पुस हुँदैन भन्दाखेरि राम्रो कुरा भन्दा नराम्रो कुरा नेपाली मार्केटमा अझ पनि धेरै चलिरहेको छ। र सँगसँगै नेपाली जनता आफैमा नि करप्ट छ भन्ने कुरा चाहिँ भाटभटेनीबाट सामान चोरेर लगेको देख्दाखेरि त्यो चाहिँ एकदमै मनै रुने खालको त्यो इन्सिडेन्टहरू छ। सो यो सोसियल मिडियामा देखेको सबै कुरालाई ट्रस्ट गर्नुभन्दा अगाडि र विदेशी मिडियाहरूले जति पनि अहिले इन्फ्लुएन्स गराइरहेको छ त्यो कुराहरूमा विश्वास गर्नुभन्दा अगाडि नै हामी लाइभ विटनेस भइरहेको मान्छे छौँ, हामीले लाइभ देखिरहेको छौँ, तपाईँहरूले पनि लाइभ देखिरहनु भएको छ अहिले रिसेन्ट कन्डिसन कस्तो छ देशको भनेर। सो आफैलाई विश्वास गरौँ पहिला, त्यसपछि अटोमेटिक सबै थोक राम्रो हुन्छ। अर्काले बनाएको भिडियोमा, अरूले बनाइदिएको भिडियोमा विश्वास गर्नुभन्दा नि लिजिट मान्छेहरूले बनाएको भिडियोहरूमा मात्र विश्वास गर्ने गरौँ, त्यो नै सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। अनि अब हामी नर्मल लाइफस्टाइलमा बाँच्नु चाहिँ अलिकति केही समय लाग्छ होला, त्यो समयसम्म चाहिँ वेट गरौँ, हतार नगरौँ, नआत्त्यौँ, यस्तो भयो नभनौँ। व्यवसाय हल्का डामाडोल हुनसक्छ तर फेरि रिकभर गर्न सकिन्छ। भोलि देश राम्रो भयो भने हाम्रो व्यवसाय अटोमेटिक राम्रो हुन्छ, हाम्रो कामहरू एकदमै राम्रो हुँदै जानेछ। तर त्यसको लागि चाहिँ आत्तिनु भएन, आजै आत्तिएर आजै प्रधानमन्त्री चाहियो, देश सकिन लागिसक्यो, देश बिग्रिन लागिसक्यो, त्यस्तो केही पनि हुँदैन। कुनै पनि शक्तिले नेपालमा आएर एक्कासी अब सबै सकाइदिने, एक्कासी नेपाल मेरो भन्दै हिँड्ने त्यस्तो कहिले पनि हुँदैन, किनभने देश भनेको हाम्रो एउटा घर जस्तो होइन, घर छोडेर जाँदैमा अर्को मान्छेले आएर मेरो घर भने जस्तो हुँदैन देश भन्ने चिजमा। यसको लागि चाहिँ तपाईँहरूले जियो पोलिटिक्स अलिकति राम्ररी बुझ्नुभयो भने पनि तपाईँहरूलाई अलि राम्रो हुन्छ। र सँगसँगै रहेको दुईटा छिमेकी देश इन्डिया चाइनाको कारणले गर्दा पनि नर्मल्ली अरू देशहरूले त्यसरी आएर देश कब्जा गर्ने त्यो भन्ने चाहिँ हुँदैन। तर केही पनि हुँदैन भनेर चुप लाएर बसिरहनु भन्दा पनि अब हामीले चाहिँ छिटोभन्दा छिटो हामीलाई एकदमै ठिक लाग्ने खालको प्रधानमन्त्री, हामी सबैलाई चित्त बुझ्ने खालको प्रधानमन्त्री बनाउनुपर्छ। र सँगसँगै प्रेसराइज पनि गर्नुपर्छ। यो कुरालाई प्रेसराइज गर्ने भन्दा यहाँ बाटोमा ढुङ्गा हानेर प्रेसराइज गर्नुभन्दा पनि सोसियल मिडिया मार्फत प्रेसराइज गऱ्यौँ भने हरेक मान्छेले अहिले सोसियल मिडिया नचलाउने मान्छे हुनुहुन्न र उहाँहरूले सोसियल मिडियाबाटै हेरेर पनि धेरै कुरा डिसिजन लिन सक्नुहुन्छ। र यो अहिले जुन डिस्कर्डमा भइरहेको डिस्कसनहरू, यो पब्जी खेल्ने बच्चाहरूले जस्तो कुराहरू भइरहेको छ, यस्तो कुराहरूलाई चाहिँ इग्नोरै गरौँ होइन, अलिकति मजाले सोचेर बुझेर मात्र कुराहरू गरौँ हरेक कुराहरू, किनभने देश भनेको चाहिँ हामीले भाँडाकुटी खेलेको जस्तो चिज होइन। यसो भन्यो भन्दैमा जेनजीलाई नराम्रो भन्नु खोजेको होइन मैले, फेरि त्यो कुरा नबुझ्नु होला, किनभने जेनजी कतिपय हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ भनेदेखि कतिपय चाहिँ अब बुझ्दै नबुझ्ने अबुझ पनि हुनुहुँदो रहेछ। अब उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ अब नर्मल्ली देश भने के हो र देशको राजनीति कसरी चल्छ र देशको संविधान भने के हो त्यो कुरा बुझ्नु जरुरी छ। र हामी बालेन हर्क र सुशीला मात्र भनेर पछि लागेर नबसौँ, उहाँहरूभन्दा राम्रो लिडर पनि अरू पनि हुनसक्छ, त्यो कुरा पनि विचार गरौँ। एकजनालाई मात्रै प्रायोरिटी दिएर धेरै बस्दा पनि त्यो चिज राम्रो हुन्छ जस्तो लाग्दैन, सबैले नै राम्रो गर्ने भनेर हिँडिरहनु भएको छ। र जति पनि यो जेनजीको आन्दोलनमा साथ दिनुभयो तपाईँहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। म आफूले त्यो लेभलको कामहरू गर्नु नसके पनि, मेरो एजमा त्यो लेभलको कामहरू गर्नु नसके पनि तपाईँहरूले गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना। सो युट्युबमा अब भिडियोहरू भनेको बिस्तारो बाइकिङको भिडियोहरू त बिस्तारो आउँदै गर्छ। अब अहिले चाहिँ रिसेन्ट कन्डिसनको बारेमा बोल्नै पर्ने भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु। जाँदा जाँदै तपाईँहरूलाई के लाग्छ, अबको भावी प्रधानमन्त्री को बन्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ र तपाईँहरूको यो देशको अहिलेको करेन्ट स्थिति हेर्दाखेरि कस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट गर्नुहोला। र जाँदा जाँदै के चाहिँ भन्न चाहन्छु भने पहिला हामी आफू सुध्र्यौँ, हामी आफू करप्सनबाट बाहिर हौँ, एक रुपियाँ पनि करप्सन नगरौँ, एउटा पनि काम चाहिँ हाम्रो आफ्नो सजिलोको लागि नगरौँ, सिस्टममा गएर काम गरौँ, आफै सबै राम्रो हुँदै जान्छ, देश आफै बन्दछ। र यति भन्दै अहिलेलाई म छुट्टिन्छु, तपाईँहरूको आफ्नै HKS46।